गत बुधबार श्रम तथा रोजगार मन्त्रालयमा हाजिर भएका मन्त्रालयका नवनियुक्त सचिव लक्ष्मण प्रसाद मैनालीलाई वैदेशिक रोजगारसँग सरोकार राख्ने विभिन्न सङ्घ संस्थाले बधाई तथा सफल कार्यकालको शुभकामना दिएका छन्। स्वास्थ्य व्यवसायीहरूको प्रतिनिधित्व गर्दै नेपाल स्वास्थ्य व्यवसायी महासंघका अध्यक्ष कैलाश खड्काको नेतृत्वमा गएको एक प्रतिनिधि मण्डलले सचिव मैनालीलाई बधाई तथा कार्यकालको सफलताको शुभकामना दिँदै महासंघका गतिविधि र स्वास्थ्य परीक्षणको पछिल्लो अवस्थाका बारेमा जानकारी गराएको थियो। महासंघका अध्यक्ष खड्काले विभिन्न देश जाने कामदारको स्वास्थ्य परीक्षण गर्ने जिम्मा सरकारले नै विभिन्न स्वास्थ्य संस्थालाई दिएको जानकारी गराउँदै मलेसिया जाने कामदारको स्वास्थ्य परीक्षण महासंघ मातहतका संस्थाले गर्दै आएको बताए।
मलेसियाको चाहिँ बायोमेट्रिक मेडिकल भनेर यो 37 मेडिकल नेपाल गभर्मेन्टले लिस्टेड गरेको, तर त्यो मध्ये अनि 37 सेलेक्टेड मेडिकल सेन्टरहरूले गर्छ। यसको चाहिँ नि भौतिक पूर्वाधारहरू अलिकति उच्च लेभलको छ। त्यो चाहिँ नि यहाँबाट त्यो इम्प्लिमेन्ट गर्ने बेलामा बुद्धिबहादुर खड्का सहसचिवज्यूको संयोजकत्वमा 38वटा मेडिकल सेन्टर मन्त्रालयले पनि निरीक्षण गरिकन त्यसको प्रतिवेदन दिएपछि अनि भोला शिवाकोटी सचिवज्यू र टेकबहादुर गुरुङ मन्त्रीज्यू हुँदाखेरि चाहिँ निर्णय भएर कार्यान्वयनमा आएको चाहिँ प्रणाली चाहिँ बायोमेट्रिक प्रणाली हो।
यता वैदेशिक रोजगार व्यवसायीहरूले भने मलेसिया जाने कामदारको स्वास्थ्य परीक्षण बायोमेट्रिक प्रणालीबाट हुनु हुँदैन भन्दै विरोध जनाइरहेका छन्। तत्कालीन संविधान सभाका सभासदहरूले केही स्वास्थ्य संस्थाको निरीक्षण गरेर 6 महिनाका लागि परीक्षण स्वरूप लागू गर्न अनुमति दिएको थियो बायोमेट्रिक प्रणाली। तर वैदेशिक रोजगार व्यवसायीहरूले भने परीक्षण अवधि सकिएपछि पनि बायोमेट्रिक प्रणाली कार्यान्वयनमै रहेको भन्दै आपत्ति जनाइरहेका छन्।
समितिको पनि बायोमेट्रिकमा चासो रह्यो। चासो रहिसकेपछि जितेन्द्र देव मान्यको संयोजकत्वमा चाहिँ नि कमिटी गठन गरेर 10वटा मेडिकल सेन्टर चाहिँ नि माननीयहरूले पनि अनुगमन गर्नुभयो। अनुगमन गरिसकेपछि अब यो नयाँ सिस्टम नयाँ प्रणाली चाहिँ नि नेपालमा आएको रहेछ। त्यो हिसाबले गर्दाखेरि यसलाई चाहिँ नि 6 महिना परीक्षणकालको रूपमा अब नयाँ कुरा भएको भएर परीक्षणकालको रूपमा हेर्ने भनेर चाहिँ मन्त्रालयले कार्यान्वयन गर्यो। गरिसकेपछि अब एक पक्षले चाहिँ परीक्षणकाल समाप्त भएपछि स्वतः थाहै हुन्छ भनेर भनिरहनु भएको छ। किनभने परीक्षणकालमा कुनै बाधा विरोध अवरोध नआएर अनि नरोकिएपछि परीक्षणकाल समाप्त भएर कन्टिन्यू भइसकेपछि त्यो चाहिँ स्वतः पर्मानेन्ट हो भन्नुहुन्छ। नेपाल सरकारले सूचीकृत गरेको मध्ये केही संस्थाहरूले बायोमेट्रिक स्वास्थ्य परीक्षण गरेको 3/23मा गरेको 72 साल 3/23मा भएको निर्णय चाहिँ यथावत रहेको भनेर चाहिँ मन्त्रालयले जानकारी गराएपछि अनि स्टे अर्डर जारी गर्नु नपर्ने, यसलाई चाहिँ अन्तिम सुनवाई गर्ने भनेर चाहिँ अब मङ्सिर 13 गते चाहिँ नि हाम्रो चाहिँ त्यहाँ पेशी।
अध्यक्ष खड्का विगत लामो समयदेखि एक प्रकारले गर्दै आएको स्वास्थ्य परीक्षणको स्वरूपमा फेरबदल आउँदा वैदेशिक रोजगार व्यवसायीले विरोध जनाएको बताउँछन्।
अहिले के भयो भने उहाँहरूको भिजा प्रोसेसकै लागि त्यो कामदार चाहिँ नि मेडिकल सेन्टरमा आउनै पर्यो, उसले बायोमेट्रिक गर्नै पर्यो र उसले चाहिँ नि स्वास्थ्य परीक्षण गरिसकेपछि अनि मेडिकल फिट अनफिट छुट्याइसकेपछि मात्रै उसको चाहिँ नि भिजाको प्रोसेस हुने भएको कारणले गर्दाखेरि पनि उहाँहरूको र हाम्रो बिचमा चाहिँ अलिकति, किनभने उहाँहरूले चाहिँ नि 2000देखि मलेसिया नेपालीहरू जान थालेको आज 16 साल भयो अनि 16 वर्ष भयो। उहाँहरूले 14-15 वर्ष चाहिँ एक किसिमको चाहिँ प्र्याक्टिस कन्टिन्यू गरिरहनु भएको थियो। त्यो प्र्याक्टिस चाहिँ नि 81 स्टप हुँदाखेरि कता कता चाहिँ नि अलिकति असामान्य जसो भएको।
स्वास्थ्य मन्त्रालयले दिएको प्रतिवेदन र श्रम मन्त्रालयले 2 वर्षसम्म शुल्क नबढाउने भनी दिएको निर्देशन अनुसार नै न्यूनतम शुल्क लिएर स्वास्थ्य परीक्षण गर्दै आएको अध्यक्ष खड्काको भनाइ छ।
श्रम मन्त्रालयले 2 वर्ष चाहिँ पैसा नबढ्ने, यसमा अधिकतम तोकेर आएको भएर न्यूनतम कति गर्न सकिन्छ त्यो चाहिँ नि गरेर लागू गर्नु भनेर हाम्रो महासङ्घले नै चाहिँ पत्रचार गरेका कारणले चाहिँ अनि हामीले 4500 चाहिँ नि लिइरहेको अवस्था छ।
बायोमेट्रिक प्रणाली लागू भए पनि गुणस्तरीय स्वास्थ्य परीक्षण नभएको र स्वास्थ्यकै कारण विदेशबाट कामदार फर्किने क्रममा कुनै सुधार नआएको वैदेशिक रोजगार व्यवसायीको भनाइ छ। तर अध्यक्ष खड्काले स्वास्थ्यका कारण कामदार फर्किने दर विगतमा 10% हाराहारीमा रहेकोमा बायोमेट्रिक प्रणाली लागू भएपछि 0.2%मा झरेको दावी गरे। अध्यक्ष खड्काले सचिव मैनालीसँग छुटिनु अघि विभिन्न प्रभावबाट मुक्त रहेर काम गर्न सुझाव दिए।
0.2%मा घटेछ अहिले, इभन 1% पनि छैन फर्किने। पहिला बायोमेट्रिक नलाग्दा 10% थियो, अहिले चाहिँ नि 0.2%मा चाहिँ घटेको छ। यो डाटा चाहिँ नि दीपक बोरा मान्य मन्त्रीज्यू हुँदाखेरि उहाँले श्रम समितिमा
बायोमेट्रिक नलाग्दाखेरिको चाहिँ नि तपाईँको 10% चाहिँ फेल भएको थियो भने अहिले घटेर 0।
त्यो अहिले 0.2मा घटेको छ। यो मन्त्रालय अब अलिकति कन्फ्युजन यहाँ चाहिँ नि, मतलब एउटा ग्रुप आउँछ उसले हो क्यारे यो कुरा त साँच्चीकै मतलब चाहिँ नि मारै परेर छ भन्ने हुन्छ। म आउँछु मैले त्यो हजुरलाई चाहिँ नि प्रभाव पार्न खोज्छु, अर्को आउँछ अर्कोले त्यो गर्न खोज्छ। त्यसले गर्दाखेरि अलिकति चाहिँ नि गरेरै गर्नुपर्ने छ।
यस्तै नेपाल वैदेशिक रोजगार अभिमुखीकरण व्यवसायी महासंघका अध्यक्ष पूर्णबहादुर मल्लको नेतृत्वमा गएको एक प्रतिनिधि मण्डलले सचिव मैनालीलाई स्वागत तथा कार्यकालको शुभकामना दिँदै अभिमुखीकरण तालिम व्यवस्थित बनाउन केही लिखित सुझाव ज्ञापन पत्रको रूपमा बुझाएको छ।
अभिमुखीकरण तालिमलाई व्यवस्थित र नियमित गराउन महासंघका अध्यक्ष मल्लले केही अल्पकालीन र दीर्घकालीन योजना सचिव मैनाली समक्ष पेश गरेका थिए। विदेशी नै कामदारलाई विदेशिनु पूर्व दिँदै आएको अभिमुखीकरण तालिममा केही विकृति रहेको सबैले स्वीकारेका छन्। तर सरकारी अधिकारी, मेनपावर व्यवसायी र केही तालिम प्रदायक व्यवसायीको मिलेमतोमा त्यस्ता काम हुने गरेको महासंघका अध्यक्ष मल्लको भनाइ छ।
अपराध हुनलाई त केही न केही मिल्नुपर्छ, त दुई तिन पक्ष नमिलिकन त अपराध हुँदैन। व्यवसाय मिल्नु पऱ्यो, ओरिएन्टेसन व्यवसाय मिल्नु पऱ्यो, सरकार मिल्नु पऱ्यो, कि तिनवटा पक्षको त कहीँ कतै अपराध त्यस्ता घटनाहरू हामीले रोक्न सक्यौँ भने जानेमा तपाईँको सयभन्दा सबै सयमा 100% सबै कामदारको अभिमुख तालिम लिन्छन्। तर अहिले के त सबैले लिए भन्नुभन्दा अलिकति कहीँ कतै कमजोरी छ कि भन्ने भान चाहिँ भइरहेछ। किन भन्दा सबैले ज्ञान पाइदिएको भए, सबैले कुरा बुझिदिएको भए यी समस्याहरू आउँदैन थिए कि। हामी भने त ठगीरहित बनाउनुपर्छ। ऊ त उसको के त वैदेशिक रोजगारको उसको यात्रा त सफल हुनु पऱ्यो, सुनौलो हुनु पऱ्यो, उसको भविष्य उज्जवल हुनु पऱ्यो। त्यही नबुझेको कारणले गर्दा मानौँ अहिले नेपालमै त मान्छे कति मान्छे त श्रमशुल्क लिएर गएका छन्, कोही त नेपालमै आएर लाखौँ रुपियाँ बुझाएका छन्, काठमाडौँमा बसेका छन्, भिसा नआएर फर्काएका केसहरू पनि छन्। हो यस्ता केसले गर्दाखेरि हामीले विभिन्न खालका आफ्ना टिका टिप्पणी होलान्, आफ्ना तपाईँको उनीहरूका उद्देश्य होलान्, आफ्ना ध्येय होलान्, तर हामी एकमात्र के भन्छौँ भने अभिमुखीकरण तालिमले मर्यादित र व्यवस्थित बनाउन सकियो भने, हामी जाने कामदारलाई सही सूचना हामीले प्रदान गर्न सकियो भने त्यसपछि मात्र तपाईँको अर्को अरू अरू फरक बाटो हो, त्यसपछि मात्र उनी सुसूचित भयो भने बल्ल एप्लाई गर्नुपर्छ।
वैदेशिक रोजगारका अधिकांश विषयवस्तु समेटिएको अभिमुखीकरण तालिम एउटा विदेशी नै नागरिकले उसका वैदेशिक रोजगारका लगभग सम्पूर्ण यात्रा पूरा गर्ने बेलामा दिइन्छ।
अहिले सरकारले जुन 9वटा जिल्लामा जाने भने यो त सर्टिफिकेट बाहेक केही पनि काम हुँदैन, किनकि 9वटा जिल्लामा गएर यसो समस्या समाधान हुँदैन। जाने हो भने हामीले कि नेपाल सरकार कि आफै जाओस्, नेपाल सरकार जाँदैन भने हामीले शाखाबाट दियो भने हामी गएर जिल्लामा हामी जान तयार छौँ। नेपाल सरकार गए पनि हामीलाई कुनै आपत्ति छैन। र हामी दुई खाले अभिमुखीकरण तालिमले विभाजन गरेर एउटा जिल्ला तहमा र एउटा काठमाडौँमा दियौँ भने जाने कामदारले सबै खुराक पाउँछन् कि भन्ने चाहिँ हाम्रो आशय रहेको छ।
मान्छे कति बेला आउँछ भन्दा उनीहरूलाई सबै रेडी भएपछि आउँछ, श्रम निकाल्न हतार भए हुन्छ, ओरिएन्टेसनमा पठाइदिन्छ। त्यसको ध्यान हामीले जतिसुकै लाएर यहाँ पढाउँदा पनि त्यो पढ्नेमा ध्यान छैन कि उन्नमा के चाहिएको छ, के लानु परेको छ, पर्सि कुन दिन फ्लाइट हो, त्यसको ध्यानै त्यसमा हो।
अभिमुखीकरण तालिमलाई मात्र नभई समग्र वैदेशिक रोजगार क्षेत्रलाई नै व्यवस्थित बनाउने नाममा नेपालमा थुप्रै एनजिओ आइएनजिओहरू सक्रिय छन्। तर वैदेशिक रोजगारलाई व्यवस्थित गर्ने नाममा ती संस्थाले वर्षेनी करोडौं खर्चिए पनि हात लाग्यो सुन्ना जस्तै भएको छ। विदेशी नै कामदारलाई सुसूचित गर्ने र वैदेशिक रोजगार सम्बन्धी जनचेतना जिल्ला जिल्लामा फैलाउने ती संस्थाको उद्देश्य रहे पनि आजसम्म त्यस्ता संस्थाका गतिविधि लक्षित वर्गसम्म नपुगेको धेरैको गुनासो र आरोप छ।
एनजिओ आइएनजिओसँग सहकार्य गरेर वैदेशिक रोजगार सुरक्षित हुन्छ, सुरक्षित र मर्यादित र व्यवस्थित हुन्छ भन्ने कुरा हामीलाई बिल्कुलमा 100मा 100% कुनै पनि लाग्दै लाग्दैन। किन भन्दा दैनिक केही नभने अहिले पनि 1000 1200 1300 मान्छेले हामीले अध्ययन अध्यापन गरिरहेछौँ र उनीहरूलाई हामी सोध्छौँ कुनै पनि वैदेशिक रोजगार सम्बन्धी कार्यक्रम गाउँमा हजुरले के सुन्नुभयो कि बुझ्नुभयो कि केही कुरा थाहा पाउनु भएको छ भनेर हामीले सोधिरहँदा उनीहरूकै जिल्लामा कार्यक्रम भएका जिल्लामा आउने जुन कामदार हो ती कामदारहरूले हामीले केही पनि थाहा छैन भन्नुहुन्छ।
15वटा जिल्लामा हामीलाई रिजल्ट आएको छैन।
भन्दा यिनीहरूका तपाईँका यिनीहरूका कार्यक्रम कहाँ पुग्यो त्यतिर हाम्रो सरकार होइन, हाम्रो सरकार यति मात्रै हो। मैले अघि हर्डली मैले श्रीमान सचिवलाई मैले भने साँच्चीकै तपाईँको व्यवसायी सरकार र तपाईँको मेन पावर व्यवसाय तिनवटा इमान्दार हुने भने जाने कामदारले तपाईँ सही सूचना पाउँछ। त्यही तिनवटाको कहीँ कतै कोही तपाईँको लोपुर कहीँनिर भइरहँदा कसैका आशाका केन्द्रहरू केही दायाँ बायाँ हल्लिरहँदा त्यहाँनिर अलिकति कामदारमाथि समस्या परेको यो हामीले सबैले स्वीकार्नुपर्छ। किन भन्दा सबै इमान्दार हुने भने वैदेशिक रोजगार विभाग तपाईँ मेन पावर व्यवसाय र ओरिएन्टेसन व्यवसाय तिनटै क्लियर हुने भने त तपाईँ कहीँ कतै समस्या छैन नि त।
यदि अभिमुखीकरण तालिमलाई व्यवस्थित गर्ने हो भने गोठालो प्रवृत्तिमा गरिँदै आएको अहिलेको अनुगमन प्रणालीमा परिवर्तन गर्न जरुरी छ, जसका लागि औँठा छाप सहितको हाजिर गर्ने व्यवस्था अविलम्ब कार्यान्वयनमा ल्याउनुपर्छ।
विदेश जाने नै भयो अवस्था भने पासपोर्ट बनाइसक्यो, विदेश जाने भने मेडिकल गर्छ, त्यहाँ मेडिकल फिट हुने बित्तिकै उसले थम्प्रिन्ट हाल्नुहोस्, त्यो रेकर्ड डोफेमा आउँछ। अहिलेको सफ्टवेयरमा त्यो लिङ्क गराउन सकिने अवस्था छ। त्यस पछाडि ऊ मेन पावरमा जान्छ, मेन पावरमा पुगेपछि ऊ त्यहाँ छनौट हुन्छ, इन्टरभ्यू पास गर्छ, पास गरिसकेपछि उसले पनि थम्प्रिन्ट दियोस्। त्यस पछाडि ऊ आउँछ कहाँ? ओरिएन्टेसनमा। ओरिएन्टेसनमा कुन देश जाने? साउदी जाने। साउदी जानको लागि उसलाई ओरिएन्टेसन हामी देशगतको रूपमा छुट्टै राख्नुपर्छ भनेर हामीले त्यो भनिराखेका छौँ। आज आउँछ, थम्प्रिन्ट दिन्छ, भरे ट्रेनिङ सकेर जान्छ, थम्प्रिन्ट दिन्छ, भोलिको ट्रेनिङमा पनि फर्स्ट थम्प्रिन्ट हुन्छ र लास्ट पनि थम्प्रिन्ट हुन्छ। चारवटा भइसके पछाडि अब श्रम स्वीकृतिको लागि ऊ क्वालिफाई भयो। कहाँबाट भयो? डोफेकै लिङ्कबाट श्रम स्वीकृति हुने अवस्थाको क्रिएट त्यो जुन स्टिकर हुने। त्यसदेखि पछाडि त्यही व्यक्ति एयरपोर्टमा उठ्न जाँदाखेरिको अवस्थामा त्यहाँ लेबर डेफमा चेक गर्ने व्यक्ति तिनवटा निकायको।
यता सचिव लक्ष्मण प्रसाद मैनालीले भने अभिमुखीकरण तालिमसँगै समग्र वैदेशिक रोजगार व्यवसाय व्यवस्थित गर्न ल्याउने भनिएको सफ्टवेयर प्रणाली कार्यान्वयनमा ल्याउन भएको ढिलाइप्रति चासो राख्दै छिटै कार्यान्वयन प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता जनाए।
मन्त्रालयले पनि अब के गर्न सक्छ, अब हेरौँ कुन स्टेजमा पुगिसकेको छ। अब त्यसलाई चाहिँ नि अब नीतिगत निर्णय अथवा कस्तो के गरी अगाडि बढ्नुपर्छ, हामी आन्तरिक रूपमा पनि आएर सकभर तपाईँहरूको चाहिँ नि कन्सर्नलाई पनि त्यसमा एडजस्ट गरेर लैजाउँला। अब 2-4 दिन, 10-15 दिन, अब जति दिन लाग्छ कमसेकम पहिला चाहिँ नि हामीले त्यही तपाईँले भने जस्तो सफ्टवेयरमै फोकस गर्नु पर्ला जस्तो देखेँ मैले। त्यो सफ्टवेयर गर्नलाई त कुनै ऐन नियम केही चाहिएन नि।
सचिव मैनालीले आफू भर्खरै मन्त्रालयमा हाजिर भएको र बुझ्ने क्रममा रहेको बताउँदै सबैको साथ र सहयोग भई वैदेशिक रोजगार क्षेत्र व्यवस्थित गर्न सकिने बताए।
अब आवश्यक कुराहरू नछुटोस्, तपाईँहरूको कन्सर्नहरू सबै चाहिँ त्यो संशोधित अहिले ऐनमा अथवा नयाँ ऐन संशोधित कुन रूपमा आउने हो त्यसमा चाहिँ नि सबैको कन्सर्न हेरौँ र रिजनेबल कन्सर्नहरू परोस् भनेको छु मैले। अब हेर्दै जाउँ, अब सबैको सहयोग भयो भने केही त गर्न सकिहाल्ला। अब कसैले सहयोग गरेन भने त अब यो कुरा मात्रै हुने भयो। र अब केही गर्नु होस् भन्ने चाहना छ मेरो। म त्यसैतर्फ म चाहिँ प्रयत्नशील छु। हेर्दै जाउँ अब कतिसम्म गर्न सकिन्छ। सबैजनाले सबै त गर्न नसक्ला, तर उठानै भएर एउटा कुनै ट्र्याक लिइदियो भने पनि राम्रो भयो।